निमन्त्रणालाई स्वीकार गर्नु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यस चितवन गुम्बा संस्थाको अध्यक्ष श्री पञ्चबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नवागन्तुक प्रमुख जिल्ला अधिकारी श्रीमान असमान तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तर्फबाट नेपाल तामाङ घेदुङ भरतपुर महानगर समितिका अध्यक्ष क्रम बढिरहेको छ। यसै क्रममा हामीले यस चितवन जस्तो महत्त्वपूर्ण जिल्ला, सायदै अहिले अब काठमाडौँपछि महत्त्वपूर्ण जिल्लाको रूपमा चितवनलाई लिने गरिन्छ प्रशासनिक क्षेत्रमा, र यो क्षेत्रमा पहिलोचोटि हामीले हाम्रै आदिवासी जनजातिको छोरा, हाम्रै तामाङको छोरा असमान तामाङजीलाई हामीले प्रमुख जिल्ला अधिकारी जस्तो महत्त्वपूर्ण पदमा प्राप्त गरेका छौँ। यो निश्चय नै रूपमा तामाङ समाजको लागि, आदिवासी जनजातिको लागि एउटा ऊर्जाको, एउटा गौरवको विषय हो। प्रयास गर्यो भने पुग्न नसक्ने ठाउँ कुन छ र, हैन? सबै ठाउँमा प्रयास गर्यो भने पुग्न सकिन्छ। राज्यको विभिन्न निकायमा महत्त्वपूर्ण ओहदाहरूमा पुग्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो, प्रमाण हो, जुन उहाँले पेश गर्नुभएको छ। र यसको लागि हामी सिङ्गो समुदाय, आदिवासी जनजाति समुदाय र तामाङ समाज हामी गौरवान्वित छौँ। र यही प्रसङ्गमा 62-63 पछि जुन हामीले एउटा राष्ट्रिय गीत, नयाँ राष्ट्रिय गीत पाएका छौँ, जसले राष्ट्रिय गीतमै यो राज्यलाई बहुजातीय, बहुभाषिक र बहुधार्मिकको रूपमा स्वीकारिएको छ र हामी गर्वका साथ हामीले राष्ट्रिय गान गाउन सक्ने वातावरण बनेको छ। र आज हामी यो कार्यक्रमको सुरुवात राष्ट्रिय गीत बजाएर बस्छौँ। प्रतिमान थिङजु लगायत ड्यासमा आसीन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
र सबैमा लसो फ्याफुल्ला टक्राउन चाहन्छु। सर्वप्रथम त चितवन जिल्लामा चितवन जिल्लाको एउटा अभिभावकको रूपमा एउटा जिम्मेवारी लिएर नवागन्तुक सिडिओ साहब आउनुभएको छ। यहाँलाई सिङ्गो चितवनवासीको तर्फबाट यो छेचु थार्पालिङ गुम्बा समाज, नगर तामाङ समाज र नगर घेदुङको तर्फबाट यहाँलाई आत्मादेखि भित्री मनदेखि नै यहाँलाई हार्दिक न्यानो स्वागत पनि गर्न चाहन्छु। ठुलो जिम्मेवारी सबै चितवन जिल्लावासीहरूको अभिभावकको रूपमा यहाँ पाउँदा हामी सबैजना अत्यन्त खुसी छौँ। यहाँको कार्यकाल, यहाँको बसाइ एकदम सुखद रहोस्, सफल रहोस् भन्न चाहन्छु। र पुनः यहाँ सम्पूर्ण आदरणीय महानुभावहरू आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ आइदिनु भयो। प्रमुख जिल्ला अधिकारीज्यूले आफ्नो व्यस्त समयको बावजुद पनि एउटा समय निकालेर हामी सबैको एउटा चाहिँ मन राख्नुको निमित्त यहाँ आइदिनु भयो। यहाँलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र यहाँलाई पुनः स्वागत गर्दै म स्वागतम स्वागतम भन्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु।
हामीले नसोचेको, हाम्रो चाहिँ विद्यालय पनि नभ्याएको, अहिलेसम्म हामीले प्राप्त नगरेको अब जुन पद छ, यो पद हाम्रै आँखा अगाडि आसीन हुनुहुन्छ, जो एउटा तामाङको छोराले सिडिओ जस्तो एउटा गरिमामय पद प्राप्त गर्नुभएको छ। र सिडिओ भनेको अहिले यो सङ्घीयतामा सङ्घीय सरकारको एउटा स्थानीय निकायको प्रतिनिधि पनि हो र सम्पूर्ण जिल्लालाई नै उहाँले चाहिँ ह्यान्डलिङ गर्ने पनि हो। र यो अब हामीले कल्पना नगरेको कुरा, हिजो तामाङलाई कुन ढङ्गले हेर्ने गर्दथ्यो त्यो सबै इतिहास हामीलाई थाहा छ। तर नेपालमा पटक पटक आन्दोलनहरू भए, 7 सालको आन्दोलन, 17 सालको आन्दोलन, 36 साल, 46 साल, 62, 63 गर्दै गर्दै अहिले नेपालमा र गणतन्त्र आएको छ। र हामी अब नेपाल सरकारले नै आदिवासी जनजातिमा सूचित गरेको 59वटा जात जातिमध्ये एउटा सीमान्तकृत आदिवासी जनजाति तामाङहरूले पनि गर्दाखेरि, पढ्दाखेरि, मेहनत गर्दाखेरि यो पद प्राप्त हुँदो रहेछ भन्ने चाहिँ विश्वास हामीलाई पनि लागेको छ। तथापि योभन्दा पहिला अब सत्यमान लामा मन्त्री हुनुभएको थियो, बुद्धिमान तामाङ मन्त्री हुनुभएको थियो, अब यो प्रदेशका मन्त्री हाम्रो दावा दोर्जे लामा पनि हुनुभयो। तर एउटा मेहनत गरेर उहाँलाई जनताले चुनेको अथवा राजनीतिक पार्टीले उहाँलाई मनोनित गरेर त्यो यतिखेरको राजनीतिक अवस्थामा उहाँले प्राप्त गर्नुभएको थियो। तर यो सिडिओ भन्ने पद चाहिँ नाति नातिनाहरूलाई पढाइमा धेरैभन्दा धेरै जोड दिउँ, खालि वैदेशिक रोजगार भन्यो अथवा चाहिँ यो फोर्समा चाहिँ काम गराउने, लाउरे बनाउने भन्दा पनि यदि हामीले हाम्रा होइन यो पढाइमा लगायौँ र यो प्रशासनिक काममा लगायो भने आज हामीलाई कति गौरव लागेको छ। हामी सिधै अब चाहिँ आसमान सरसँग जान सक्छौँ। हाम्रो सिडिओ छ है, कसैले अब हामीलाई हेप्न सक्दैन, ए तिमी कता आएको भन्न सक्दैन, म सिडिओलाई भेट्न आएको, के थाहा छ भन्न सिधा सिधा कुरा के तामाङको भाषामा भन्दाखेरि हाम्रो सिडिओ छ भन्न सकिन्छ। त्यसले गर्दाखेरि यस्तो कुरा गर्ने चाहिँ फेरि तामाङले नै हो, तामाङको गौरव बढाउने भनेको तामाङले नै हो। र त्यसैले गर्दाखेरि आज हामी सम्पूर्ण यो जुन तामाङहरूको संस्था छ, छेचु थर्पलिङ गुम्बा संस्था, भरतपुर तामाङ समाज र नेपाल घेदुङ यो भरतपुर नगर समिति सम्पूर्णको तर्फबाट सरलाई हार्दिक सम्मान छ। सरको चाहिँ उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना पनि छ। सरको यहाँको बसाइ अति अब सफल होस्, सजिलो होस्, खुसीपूर्ण होस्, कुनै किसिमको बाधा व्यवधान नहोस् अनि सरलाई कुनै त्यस्तो किसिमको चाहिँ अप्ठ्यारो परेमा सरको पछाडि हामी छौँ, सम्पूर्ण तामाङ समाज छ, जिल्लाभरिका तामाङहरू हामी एकजुट भएर हजुरको पछाडि हामी लाग्नेछौँ। त्यो भन्दै आजको यस कार्यक्रममा जुन सर आइदिनु भयो, हामी सबै खुसी छौँ। यो पवित्र भूमि, यो बुद्धको भूमि होइन, हामी तामाङहरू यहाँ सबै मिलेर यहाँको बौद्ध धर्मावलम्बीहरू सबैजना मिलेर यो नेपाल सरकारको भूमिलाई नै हामीले प्रयोग गरेर हाम्रो एउटा एकताको प्रतीकको रूपमा एउटा यो गुम्बा हामी स्थापना गरेका छौँ। यो सबै जातिका बौद्ध धर्मावलम्बीहरू यहाँ आएर चाहिँ आफ्नो आस्था अनुसारको पूजापाठ गर्नुहुन्छ र यहाँका धेरै मान्छेबाट अलिकति काटेर योगदान गरेर दान दिएर यो भवनहरू निर्माण भएको छ। हेर्दा पनि अति सुन्दर छ, रमणीय छ। आदर्श।
भइरहेछ फ्याप्चेल लाइसुन मला आमा करिब 65 वर्ष मला आमसे क आछे लासे नला आर्याङ जागिर पढ्ने मला नाचपन मात्रै। नत्र साधारण स्कुलले पढ्दा ममता बा नला नचरी करिब करिब नत्र काम ज्ञान 14 घन्टा तेरेको नचर्नु टाइम लबा साधारण स्कुलले पढ्ला। त्यो प्रस्तावित माध्यम हुँदा करिब 48 साले एसएलसी पास लबा। अनि जागिर पढ्दा जागिर चाहिँ 50 साले नै जागिर चब गाविस सचिव अनि 62 साल गाविस सचिव पछि त्यसपछि 62 अफिसर तोजी 71 उपसचिव 74 सहसचिव भ्रष्टाचार करिब 4 वर्ष बिचरी मलाई मैले तपाईँहरूलाई यो भन्नुभन्दा अगाडि मलाई सबभन्दा जुन सम्मान गर्नुभयो, म तपाईँलाई मेरो शब्दै छैन, तपाईँलाई मैले विशेष सम्मान गर्नुपर्छ, किनकि म वास्तवमा तपाईँहरूको सेवा गर्न आएको। मेरो सातौँ जिल्ला हो। मैले 6 जिल्ला निरन्तर रूपमा र तेह्रथुम एक जिल्ला, 7 जिल्लामा काम, 6 जिल्लामा गरिसकेको सातौँ जिल्ला हो। म तपाईँहरूको सेवाको लागि आएको। मैले चाहिँ तपाईँहरूलाई सम्मान गर्नुपर्थ्यो, आज तपाईँहरूले सम्मान गर्नुभयो, यसले मलाई थप जिम्मेवार बनायो। मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, म सिन्धुपाल्चोक गएँ, तामाङै तामाङ भएको ठाउँमा, त्यसपछि मकवानपुर गएँ। मैले धेरै ठाउँ विकटका तामाङ दाजुभाइसँग भेट गर्ने अवसर पाएँ। हामी अघि नै पनि भन्नुभयो, कमसेकम जिल्ला प्रशासन कार्यालयमा मेरो कार्यकक्षमा हिजो जस्तो होइन, भए पनि छिर्न अलिक कता कता गाह्रो हुने, कता कता अवस्था छ, अनुमति नभई छिर्न नपाउने अवस्था। मैले सबै तामाङ दाजुभाइहरू विशेष रूपमा मलाई थप जिम्मेवार बनाएको छ। तपाईँले हिजो पनि मेरो अफिसको कार्यकक्षमा त्यहाँ कर्सार पनि तामाङ हुनुहुन्थ्यो, सिन्धुपाल्चोकबाट आउनु कता दुःख पनि लाग्यो। करिब करिब दुईवटा तामाङ भएको ठाउँमा एकजना सेना कर्सार थियो, म सिडिओ थिएँ। तपाईँहरू आउनुभयो, मैले पनि भन्न सकिनँ, कता कता दुःख चाहिँ लाग्यो, त्यहाँ तामाङै कर्सार हुनुहुन्थ्यो। त्यसपछि दुईवटा स्टाफ हुनुभयो, सायद फिल भयो होला उहाँले हाम्रो जातीय माया भनेको कति हुन्छ भनेर उहाँले मलाई पछि फोन गरेर भन्नुभएको थियो। मलाई यसले एउटा तपाईँहरूप्रति गर्ने थप जिम्मेवारी भएको छ भने एउटा अर्को कुरा भनेको चाहिँ हाम्रो जति पनि काम छ त्यो काममा इमान्दारिता गर्नुपर्छ, बदमासी गर्नु हुँदैन भन्ने अर्को थप नैतिक पाठ चाहिँ मलाई प्राप्त भएको छ। मैले तपाईँहरूकै शक्तिको कारणले कुनै पनि मलाई लाग्छ धेरै सिडिओहरू भए, तर मैले 5 वर्ष करिब करिब एउटा साँच्चै भन्ने हो भने मानवीयको 5 वर्ष हुन्छ। अब यहाँका निर्वाचित सबै स्थानीय तहदेखि प्रदेशको सङ्घको चाहिँ 5 वर्ष हुन्छ। मैले कन्टिन्यू लगातार रूपमा कहीँ पनि गडबड नगरिकन, मलाई नतानिकन 6वटा जिल्लाको करिब करिब अब पुरा भयो भने मेरो 5 वर्ष पुरा हुन्छ। मेरो उद्देश्य पनि के हो भने म 5 वर्षमा चाहिँ सिडिओ मात्रै कार्यकारी पद हो, म पुरा गर्छु भन्ने हिसाबले नै काम गरिरहेको छु। यो तपाईँहरूको शक्ति हो। तपाईँहरूले गर्दाखेरि पनि मेरो बुबाले जहिले पनि भन्नुहुन्छ, म क जान्दिनँ, म लेप्चे लाउँछु, बदमासी काम चाहिँ नगर्नु भन्छ। मैले बदमासी कहिल्यै पनि गरिनँ कुनै पनि जिल्लामा। सिडिओ साँच्चै रूप भन्यो भने प्रशासनिक रूपमा अलिक पावरफुलै पद हो, यसले चाह्यो भने मान्छेलाई प्रभावमा पार्न सक्छ। मैले कहिल्यै पनि प्रभाव पारेन। यसमा किनभने यो गुम्बा यही छ, मलाई तपाईँहरूले यही दिनुभएको छ। म बिहान बेलुका अहिले पनि कोठामा म जहाँ जान्छु बिहान मेरो पूजा हुन्छ, केही नभए म पानी चढाउँछु, बत्ती बाल्छु र बेलुका पनि। अहिले पनि भगवान् यही हुनुहुन्छ, गुम्बा यही हुनुहुन्छ। मैले जहिले पनि शीललाई सम्झेँ, तपाईँहरू सबै यही हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो छ हाम्रो शील, हिंसा गर्नु हुँदैन भनेको छ। मेरो जागिरसँग कति जोडिएको छ। कहिल्यै पनि प्राणीको हत्या गर्नु हुँदैन, हामी अहिंसावादी बन्नुपर्छ भनेको छ। मैले चाहे पर्साको त्यो अलिकति काण्ड भनौँ, मान्छे मारे काण्डै किन नहोस्, अस्ति भर्खर मात्रै रूपन्देहीको 20 गतेको मान्छे मारे घटना किन नहोस्, मैले कहिल्यै पनि हिंसा गरिनँ। किनकि गोली नेपालमा एउटै मात्रै गोली चलाउन आदेश गर्ने अधिकारी भनेको सिडिओ हो, अरूलाई त्यो अधिकार हुँदैन। कानुनले मलाई दिएको हुन्छ। यदि मेरो हातबाट त्यो गोली चलेर केही गरी मान्छेको केही गरी मृत्यु भयो भने मैले प्रहरीलाई पनि भन्ने गरेर त्यही थिएँ। भने कमसेकम अहिंसा, भगवान्ले दिएको जुन अहिंसाको बाटो छ, मैले सबै त्यही रूपमा हेरेँ। मैले भगवान्को शीललाई अनुसरण गरेँ। दोस्रो कुरा चाहिँ लोभ पाप कहिल्यै गरिनँ। म तपाईँहरूलाई आज एकदम आत्मखुलासा गरेर भन्छु, मैले लोभ पाप कहिल्यै गरिनँ, कुनैसँग 2-4 पैसाको लागि भिख मागिनँ। म कमजोर छु, खानलाई गाह्रो होला, किनकि म रक्सी खान्न, जाँड खान्न, अरू केही गर्दिनँ, सामान्य जुस पनि खान्न भनेपछि सामान्य खाना र रोटी खान्छु, त्यसको लागि लोभ पाप गर्नु परेन।
यदि मैले रक्सी खाएको भए, अरू काम गरेको भए मलाई लोभ, मेरो मनमा पाप जाग्थ्यो। मैले कहिल्यै पनि लोभ पाप जागेर दोस्रो शीलको पालना गर्न नसकेको। तेस्रो कुरा चाहिँ मैले जुन हाम्रो चेलीबेटीहरूले हेर्ने दृष्टिकोण छ, जहिले पनि सम्मान, जहिले पनि आदरको रूपमा, आफ्नो बहिनीको रूपमा, आफ्नो आमाको रूपमा त हिँड्ने, आफ्नो दिदीको रूपमा त हिँड्ने, शीलमा त्यही भन्छ, मैले त्यही कुरा गरेँ। मैले अर्को झुटो कुरा बोल्नु हुँदैन भन्छ, भगवान् यही हुनुहुन्छ। यो प्रशासनिक पद हो, पहिला म माला लाउँथेँ, अब कता कता माला लाउँदाखेरि चाहिँ गाह्रो हुने। अहिले भूमिसुधार मन्त्री जो हाम्रो धावा दोर्जे तामाङले छोड्नुभयो, त्यहाँ तामाङ मन्त्री हुनुहुन्छ। त्यो यसो हेर्दाखेरि मैले के भने हिजोको भन्दा अलिकै सुधार भएको छ। अहिले सेनामा अहिले हिजो पिपा नपाउने मान्छे हाम्रै अगाडि अहिले कर्साको रूपमा हुन्छ। कुमार हाम्रो तामाङ भन्ने मान्छे कुमार पोख्तान जरसाको रूपमा काहीँ बाहिनी पनि हुन्छ। यसको अर्थ के हो भने भगवान्ले हामीलाई अहिले पछिल्लो टाइममा चाहिँ दिएको छ। यसको अर्थ के हो भने अहिले उहाँ नेताले भन्दै हुनुहुन्थ्यो, हाम्रो बहुभाषिकतालाई राज्यले जब मान्यता दियो, त्यो मान्यताको परिणाम स्वरूप कता कता हिजो चाहिँ हामी पढ्थ्यौँ, अनि पढेपछि मेरै कुरा गर्ने हो भने मेरो भाइ, मभन्दा ठिक मुनिको भाइ, जब म मास्टर गर्थेँ म खरदार थिएँ। मास्टर पढेको, फेरि म क्लासको टपर पनि थिएँ। मास्टर पढेको, मास्टर पढेर मान्छे खरदार भइसकेपछि दाइ त खरदार भयो, अब यो म एसएलसी पास गरेर के हुन्छ? मेरो आफ्नै भाइ नराम्रो अल्छी थियो, माइला अल्छी अडाउँथ्यो कि तेजा विदेश लिने। पहिलोपटक हर्षदल विदेश गयो, मलेसिया गयो, त्यहीँ जेल पऱ्यो। बल्ल बल्ल चाहिँ 116 दिनमा रेस्क्यु गर्नुपर्ने अवस्था भयो, फेरि गयो, एगेन एगेन 3 पटक गयो। यसको अर्थ के हो भने यदि म मास्टर गर्ने बित्तिकै मैले राज्यको त्यो बेलाको ठाउँमा, त्यो बेलाको समयमा मैले सहज पहुँच पाएको भए मेरो भाइले कमसेकम पढ्थ्यो होला, दाइले त ठिक्क पढ्ने बित्तिकै जागिर पायो, म पनि पढ्छु भन्ने कुरा हुन्थ्यो होला। तर के हो भने मेरै लाइफबाट सुरु भयो कि म मास्टर पढ्दा पनि मेरो भाइ चाहिँ एसएलसी पास गर्यो, छोड्यो, विदेशमा गयो, मलेसियामा गयो, मलेसियाको जेलमा भाइले बिताउनु पर्यो। भनेपछि यसको अर्थ के हो भने हिजो जति पढ्दाखेरि पनि कठिन परीक्षा हो, कठिन परीक्षा भए पनि सहज हुन्छ। मैले खरदार पास गरेँ, अफिसर पास गरेँ, उपसचिव पास गरेँ, सहसचिव पास गरेँ, चारवटा चाहिँ जागिरमा पाइन्छ, त्योभन्दा अब पाइँदैन। म अहिले तपाईँहरू अगाडि भगवान्लाई भन्छु, तपाईँहरूकै आशीर्वादले म सचिव पक्का हुन्छु। त्यति मात्रै होइन, मिल्यो भने भोलि संवैधानिक निकायको चाहिँ पदमा पनि रहन्छु। त्यसको अर्थ के हो भने मैले लोकसेवालाई 5 पटक फेल गर्दा पनि गाली गरेन, म पासै गर्छु भनेर पढ्दा पढ्दा म 1 नम्बर भएँ। भनेपछि हाम्रो भाइहरूले पनि कमसेकम म यहाँ छु, तपाईँलाई कमसेकम तपाईँका भाइ बहिनी यहाँलाई साथ जाछ भनेर कमसेकम लोकसेवा पढ्दा शासन गभर्नेन्सको पार्टमा चाहिँ हाम्रो जहाँबाट भए पनि इन्गेज गराउनु पर्यो, त्यहाँ चाहिँ पुऱ्याउनु पर्यो। हामी छिमेकी प्रतिफल हेर्छौँ, विदेशको अलिक ठुलो पैसाको आशा गर्छौँ, तर सरकारी जागिर भनेको सरकारी जागिर नै हो। एकपटक लोकसेवा प्रवेश गरिसकेपछि तपाईँले गल्ती नगरेसम्म कहीँ पनि हातमा, कुनै पनि हातमा जागिर जाँदैन। कसैले केही गर्न सक्दैन, धेरै भए सरुवा गर्छ, अरू केही गर्न सक्दैन। त्यति सेवाको स्थायित्व, सेवाको सुरक्षा हुन्छ। भनेपछि कमसेकम त्यो भित्रको सरकारको प्रक्रियाको बारेमा अब हामी त सिनियर कमसेकम राम्रो काम गरेर भने मलाई भन्नुहोला, मेरो तर्फबाट हुने सहयोग चाहिँ म गर्छु। र अर्को अन्त्यमा तपाईँहरूले भन्ने काम चाहिँ म सबैलाई भन्ने गर्छु, हाम्रो शीलको पालना फेरि पनि गरौँ। मैले आज तपाईँलाई भन्न खोजेको, तपाईँले मलाई एकदम सम्मान गर्नुभयो, त्यो सम्मान जहिले तपाईँप्रति म समर्पित गर्न चाहन्छु। तपाईँको जति पनि छोराछोरी आज बढ्छ, कमसेकम अरू लाइन लाउरे पढ्ने लाइन छ, कहीँ केही लाइन छ भने कमसेकम लोकसेवा आयोग, केही प्रदेश लोकसेवा आयोग छ, सङ्घीय लोकसेवा आयोग छ, लोकसेवामा चाहिँ यसो मेहनत गर्ने बानी बसालौँ। त्यहाँ उहाँलाई केही भएन भने म उत्प्रेरणा जगाउने काम, उत्प्रेरित गर्ने काम चाहिँ म तपाईँलाई गर्छु। र कुनै पनि बेला अहिले त म सबैलाई नामको रूपमा चिन्न सक्दिनँ, सिडिओ कार्यालयमा त्यति मात्रै होइन, मेरो क्वार्टर छ, तपाईँले सबै देख्नु भएको छ, त्यही कम्पाउन्डभित्र छ। कुनै पनि बेला तपाईँहरू नालाब कोठा भित्री दुई पैसा भित्र ती बेला कमसेकम फेरि खेपल तसम छेबल सोह्र आतसम च्या सोह्र खेपला कमसेकम जत्तिकै नाला भर जमाइसम त्यो माया त त्यसले तपाईँले अहिले गरेको सम्मानको मैले कमसेकम तपाईँसँग आउनु भनेको मलाई माया गर्नु, अहिले मात्रै माया होइन कि म पछिसम्मलाई पनि तपाईँहरूको माया चाहन्छु, तपाईँहरूको आशीर्वाद चाहन्छु र तपाईँकै आशीर्वादको कारणले चाहिँ म यहाँ पुगेको छु। फेरि पनि यति भन्दै जुन छेछ्यु थर्बोले गोप्माले मलाई यो सम्मान गर्नुभयो, त्यसपछि गेदुङ छ, त्यसपछि अर्को भरतपुर नगर तामाङ समाज छ, जुन सम्मान गर्नुभयो, म तपाईँहरूप्रति साँच्चीकै ऋणी छु। यो सम्मानको म कहिल्यै पनि बिर्सन भुल्न सक्दिनँ, त्यसको म गुण तिर्न पनि सक्दिनँ, किनकि मैले मकवानपुरबाट सिकेको छु। म हिजो मैले साथीहरूलाई भनेको थिएँ, म पर्सा सबभन्दा ठुलो जिल्ला गएँ, रासो नै रासो भएको ठाउँमा, अपराधै अपराध भएको ठाउँमा, त्यहाँ हाम्रो जात थिएन। मैले करिब 8 महिना त्यसपछि यता भैरहवा रूपन्देही, त्यहाँ पनि ठुलो जिल्ला हो, काठमाडौँ पछि ठुलो जिल्ला, त्यहाँ तामाङहरू कम थियो। मैले आज आउने बित्तिकै हिजो पनि आज पनि तपाईँहरू जे सम्मान पाएँ, तपाईँले साँच्चीकै रूपमा मलाई माया गर्नुभएको छ। म यो मायाको गुण चाहिँ तिर्न सकौँ, म त्यति मात्रै कामना गर्छु। चाहे त्यो प्रशासनिक रूपमा काम गर, अरू केही भएन भने तपाईँहरूले मलाई बोलाइदिनु, म तपाईँको घरमा आउँछु। के भयो र, म एउटा सम्बन्ध पनि स्थापित हुन्छ। तपाईँहरू कुनै पनि बेला आफ्नो घरमा बोलाउनु भयो भने म घर पनि आउँछु। हाम्रो चाहिँ यो प्रशासनिक सम्बन्ध मात्रै होइन, म साँच्चीकै रूपमा हामी दाजुभाइको मित्रताको सम्बन्ध पनि स्थापित गर्न चाहन्छु। मैले चाहे मकवानपुरको गाउँघरमा जाँदा बस्ती बस्तीमा गएर नागरिकता बाँडेको छु, चाहे हाम्रो तामाङ होस्, चाहे चेपाङ होस्, तपाईँलाई विभिन्न समस्या पर्न सक्छ। अब कोही हाम्रो युकेमा जाने साथीहरू, कोही गोर्खामा भर्ती भएका साथीहरूको समस्या हुनसक्छ, मेरै अफिसको समस्या भने आउनु, कुनै पनि समस्या अब हल नहुने भन्ने त कुरै भएन। अरू अड्डाको र म जिम्मा लिन्छु भने मेरै अड्डाको चाहिँ ठुलो कुरै भएन। म यति भन्दै फेरि पनि मलाई यो अब के भनौँ, सम्मान गर्नुभयो, सम्झिनुभयो, आशीर्वाद दिनुभयो, त्यो आशीर्वादको मैले ग्रहण गरेँ। त्यो आशीर्वादको मूल्य कहिल्यै पनि म बिर्सन सक्दिनँ। जहिले पनि तपाईँलाई उच्च सम्मान गर्छु। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आफ्नो मेहनत र परिश्रमको फलले भगवान बुद्धको आशीर्वादले एउटा जिल्लाको प्रमुख व्यक्तिको रूपमा यसरी सुन्न र भेट्न पाउँदा, दर्शन र स्वागत गर्न पाउँदा हामी सम्पूर्ण चितवनवासी आफूले भाग्यमानी ठानेको छौँ। यहाँको चितवन बसाइको कार्यकालमा जिल्लामा प्रशासनिक सुव्यवस्था विगतको भन्दा अझै सुदृढ हुनेछ र जिल्लाको सामाजिक, आर्थिक, भौतिक एवं शैक्षिक विकासका गतिविधिहरू विगतको भन्दा अझै उत्कृष्ट र उपलब्धिमूलक ढङ्गले सञ्चालन हुनेछ भन्ने आशा र विश्वास लिएको छौँ। अन्तमा फेरि पनि यस कार्यक्रममा प्रमुख अतिथि एवं प्रमुख जिल्लाधिकारी श्री आसमान तामाङज्यूलाई सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्दछु। यस कार्यक्रममा सफल।